जिल्ला प्रशासन कार्यालय कैलालीले जिल्लाभरि राति 9 बजेपछि होली पर्व खेल्न रोक लगाएको छ। बुधबार एक सूचना जारी गर्दै 2 दिनसम्म खेलिने होलीमा राति 9 बजेपछि प्रतिबन्ध लगाएको छ। साथै जथाभावी रङ लगाउने जस्ता कार्य नगर्न पनि अनुरोध गरिएको छ। होली मनाउने नाममा अवाञ्छित गतिविधि जस्तै जथाभावी रङ लगाउने, कोही कसैको इच्छा विपरीत हानिकारक वस्तु दल्ने, प्लास्टिक जन्य लोला तथा पानी छ्याप्ने, मादक पदार्थ सेवन गरी सवारी चलाउने, बाटोमा हिँड्ने व्यक्तिहरूलाई अभद्र व्यवहार गर्ने, नशालु पदार्थको सेवन गरी सार्वजनिक स्थलमा नाचगान तथा होहल्ला गर्ने, डोरीले बाटो छेकेर पैसा उठाउने, दुःख हैरानी दिने, बाटो अवरोध गरी सवारी साधनबाट रकम असुल्ने जस्ता सार्वजनिक शान्ति सुव्यवस्थामा खलल पुर्याउने खालका कानुनी विपरीतका क्रियाकलापहरू नगर्न र नगराउन भनी सूचना उल्लेख छ। यस्तै होली पर्वलाई सभ्य, मर्यादित र हर्षोल्लासपूर्वक मनाउन बेलुकी 9 बजेसम्म होली पर्व मनाउन जिल्लावासीमा अनुरोध गरिएको छ। कोही कसैबाट यस सूचनाको उल्लङ्घन गरेको पाइएमा प्रचलित कानुन बमोजिम सजाय हुने जारी सूचना मार्फत जानकारी गराएको छ। होटल व्यवसायी कमलबहादुर बमले पछिल्लो समयमा होलीमा विकृति फैलिँदै गएकाले यसलाई रोक्न सबै निकायको भूमिका जरुरी रहेको बताए। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।